चाहिँ परमेश्वर चाहनुहुन्छ।
Yes, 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 hallelujah.
hallelujah.
Receive गर्नुहोस्।
परमेश्वरको वचन यहाँनिर त्यही भन्दछ। त्यही भएको कारणले सो यहाँ हेर्दै गर्दाखेरि यो व्यक्तिलाई थाहा छैन परमेश्वरको इच्छा चाहिँ निको पार्ने हो कि होइन भनेर।
वचन आउँदैछ परमेश्वरको जीवित वचन।
तर जब यो व्यक्ति जाँदैछ, हिँड्दैछ, अनि यो व्यक्तिले थाहा गर्यो कि साँच्चीकै परमेश्वरको इच्छा चाहिँ निको पार्ने रहेछ भन्ने कुरा। हालेलुया।
हालेलुया।
परमेश्वरले तपाईँ र मलाई सुस्वास्थ्य सुरुमा बनाउँदाखेरि परमेश्वरले तपाईँ र मलाई रोगी बनाएको हो? होइन।
होइन,
तपाईँ र मलाई के बाङ्गो बनाएको हो?
होइन,
होइन। तपाईँ र मलाई के गुङ्गो बनाएको हो?
होइन,
के तपाईँ र मलाई अन्धो बनाएको हो?
होइन।
होइन। परमेश्वरले चाहिँ तपाईँ र मलाई सुस्वास्थ्य बनाएको।
Yes, yes.
Hallelujah.
Hallelujah.
परमेश्वरले चाहिँ तपाईँ र मलाई सुस्वास्थ्य बनाएको। आज त्यही परमेश्वरले तपाईँ र मलाई सुस्वास्थ्य बनाएको कारण यहाँनिर परमेश्वरले भन्नुहुन्छ, म इच्छा गर्छु तिमी निको भइजाऊ।
Amen, amen.
hallelujah.
Yes, receive गर्नुहोस्।
तपाईँ र हाम्रो हृदयमा, तपाईँ र हाम्रो दिमागमा चाहिँ यो हुनु पर्यो कि परमेश्वरको इच्छा चाहिँ मलाई निको पार्ने इच्छा छ। हालेलुया।
हालेलुया।
परमेश्वरको योजना चाहिँ मलाई निको पार्ने छ। हालेलुया।
Hallelujah. Yes, amen, amen.
तपाईँ र हामीले यो नसोच्छौँ यो ठुलो रोग, यो सानो रोग, यो निको हुन्छ, यो हुँदैन। तपाईँ र मलाई परमेश्वरको अगाडि कुनै ठुलो कुनै सानो होइन।
Yes, yes, होइन।
परमेश्वरको अगाडि सबै कुरा भुसुना जस्तो। हालेलुया।
Yes, yes, yes.
परमेश्वरले उहाँको हातले बनाएको। हालेलुया।
Hallelujah, amen.
रोग बिमार त परमेश्वरले बनाएको पनि होइन, शैतान हो। हालेलुया।
Hallelujah, yes, yes.
शैतानले ल्याएको, शैतान त झन् परमेश्वरको शत्रु त। हालेलुया।
Hallelujah.
परमेश्वरले त्यो रोग बिमारलाई हटाउनुहुन्छ, तपाईँ र मलाई सुस्वास्थ्य बनाउन चाहनुहुन्छ।
Yes, yes.
हालेलुया।
Amen, amen, amen.
परमेश्वरको इच्छा यही हो। अनि यहाँ हेर्दै गर्दाखेरि प्रभुले भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ।
जाऊ। Yes, hallelujah, hallelujah.
hallelujah. परमेश्वरले तपाईँ र म सुस्वास्थ्य भएर निको भएको चाहिँ उहाँ चाहनुहुन्छ।
चाहनुहुन्छ, यस, चाहनुहुन्छ लर्ड।
आज परमेश्वरको इच्छा यही हो कि तपाईँ र म निको भएर, कि तपाईँ र म सुस्वास्थ्य भएर परमेश्वरको सेवकाई गरौँ। यहाँनिर मत्तीको पुस्तक 8 अध्यायमा जसरी एकजना कुष्ठ रोगी चाहिँ निको भएको छ। हालेलुया।
हालेलुया।
परमेश्वर चमत्कारको परमेश्वर हुनुहुन्छ, परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ।
Amen, amen, amen.
परमेश्वरलाई तपाईँ हामीले जुन तरिकाले चलाउन दिन्छौँ त्यस्तै तरिकाले तपाईँले हामीलाई चलाउनुहुन्छ।
Hallelujah, amen.
हालेलुया। अब यहाँनिर तलतिर आउँदै गर्दाखेरि एउटा कप्तान भन्ने व्यक्तिको जीवनमा हामीले हेर्छौँ।
रोग बिमारी हुनुहुन्छ, रिसिभ गर्नुहोस् वचन, छुटकारा हुँदैछ।
अनि यो कप्तान भन्ने व्यक्तिको जीवनमा चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ यो व्यक्ति चाहिँ एउटा कोही व्यक्तिको अधीनमा काम गर्ने व्यक्ति हो। अनि यो व्यक्तिको जीवनमा चाहिँ एक दिन यस्तो घटना घट्छ, उसको जीवनमा चाहिँ उसको परिवारमा, उसको घरमा काम गर्ने नाकर चाकरहरू चाहिँ के भएको छ, एक दिन बिमारी भएको छ। अनि यो व्यक्ति चाहिँ यीशु प्रभुलाई आएर प्रार्थना गरिदिनुहोस् भन्नको लागि जाँदैछ। अनि बाटैमा कसैले अब त हुँदैन, अब त सकिसकेको हो, त मरिसकेको छ भन्दै गर्दाखेरि अनि यीशु प्रभुले भन्नुहुन्छ, विश्वास गर त निको हुनेछ। हालेलुया।
हालेलुया। यस, रिसिभ गर्नुहोस्।
अनि यहाँनिर भन्दैछ, प्रभु म तपाईँलाई मेरो घरमा।
I receive.